बाटोको अवस्था देखि ट्र्याक्टर पनि गर्न जाँदैछ सुसाइड। बाटो छैन भन्ने लायक जनता गरिराखेका छन् फाइट। नमस्ते दर्शकवृन्द, स्क्रिनमा देख्नु भएको यो विचित्रमय घटना हामुकजन पञ्चायतको अन्तर्गत आउने र मार्गेरिटा विधायक श्री भास्कर शर्माज्यूको नेतृत्वमा भएको 2 नम्बर मुलाङ नामको एउटा गाउँको हो। आज किन उहाँले आफ्नो घरबाट केही 7 किलोमिटर दूरमा बसोबास गर्ने त्यहाँको जनमानसहरूको सुविधाको लागि सम्पूर्ण गाउँको बाटोमा अहिले तक एक म्याक्स ढुङ्गाको पनि व्यवस्था नगर्नु भएको? के 2 नम्बर मुलाङमा बसोबास गर्ने मान्छेहरूलाई के उहाँले मान्छे सोच्नु हुँदैन? र बाटोको अवस्था पनि तपाईहरूले देख्न पाउनु भइरहेछ। यस्तो अवस्थामा यदि कोही गाउँको मान्छे बिमार भयो भने उहाँहरूको लागि केही सुविधा भएको छैन। र के कारण होला जसले गर्दाखेरि अहिले पनि यहाँको बाटोको केही सुविधा नभएको त? त्यसको प्रश्नको उत्तरको निम्ति हामी मार्गेरिटा विधायक श्रीयुत भास्कर शर्माको सामु जाँदैछौँ र उहाँलाई प्रश्न गर्दैछौँ। हेरिराख्नुहोस्।
नम्बर मुलाङको विषयमा त तपाईँलाई थाहा छ होला सर, यहाँ अहिले त यहाँको पञ्चायत 2 नम्बर मुलाङको पञ्चायत पनि भारतीय जनता
र हाम्रो बिचमा हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिका प्राक्तन सभापति
अहिले तक विकास किन भएको छैन सर?
निश्चय भएको छ। मेरो नजरमा समग्र मार्गेरिटा समष्टिमा जति सक्छु मैले, जति सरकारले सेङ्सन दिएको छ, मैले निश्चय गरेको छु।
गोर्खा सम्माननीय अध्यक्ष
कहीँ कहीँ पुगेको छैन होला, एकैचोटि सबै चिज हुँदैन। जति सक्छु म गरिरहेको छु, अरू पनि म गर्छु।
यहाँ मुठौरीहरू रस्ताको सबसे ठुलो
मथाउडीको काम एउटा हुँदैछ, त्यो सम्पूर्ण भएको छैन। दुईटा जग्गाको मथाउडी काम हुँदैछ, अरू दुईटा सेङ्सन पनि भएको छ। इलेक्सनको पछाडिबाट त्यो काम पनि आरम्भ हुन्छ।
र 2 नम्बर मुलाङमा ढुङ्गा र मुठौरी कहिले हुन्छ होला तपाईँको अनुसारले?
ढुङ्गा र मथाउडी त्यो त बुझिनँ मैले।
मतलब?
मथाउडीको काम हुँदैछ। ढुङ्गाको काम त्यसरी त सरकारले गर्दैन, रस्ता कहीँ पिच गर्नु छ भने पिच गर्छ।